हेलो, गुड मर्निङ साथीहरू, दर्शक नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्ट लाएर म मेरो चाहिँ आफ्नै कुनाको जङ्सनतिर आइसकेको छु आज चाहिँ, होइन। आज उतातिर जाउँ भनेको लास्ट हावा चलिरहेको रहेछ समुद्र साइडमा, होइन। त्यही भएर आज यता आएको छु मेरो कुनाको जङ्सनतिर। आज पनि छोटो मिठो भिडियो बनाउँछु तपाईँहरूको लागि भनेर यता आइसकेको छु। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बन्छ भन्ने कुरा चाहिँ थोरै भए पनि टाइटलमा र थम्बनेलमा हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला, होइन। त्यही हो, आज चाहिँ अफर लेटर नै नआइकन सिधै डाइरेक्ट वर्क पर्मिट आउँछ र भन्ने कुराहरू गर्नुभएको रहेछ मेरो हिजोको भिडियोमा कमेन्टहरू, होइन। त्यही कुराहरू गर्दैछु आजको भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू तपाईँहरूको कमेन्टको आधारमा भिडियो बनाएर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। अब लागौँ कुराकानीतर्फ साथीहरू है। तपाईँहरूको कमेन्ट चाहिँ बिना अफर लेटर पनि डाइरेक्ट वर्क पर्मिट आउँछ र भनेर सोध्नु भएको रहेछ। आउँछ, त्यसरी आउँछ है, केही समस्या हुँदैन। तपाईँको अब अफर लेटर भनेको त्यो भनेको खासै इम्पोर्टेन्ट चिज त होइन। यदि अफर लेटर तपाईँहरूलाई पायो भने त राम्रो हो, होइन। किनकि तपाईँहरूले अफर लेटर पाउनुभयो भने चाहिँ तपाईँहरूले पाउने फेसिलिटीहरू सबै त्यो अफर लेटरमा दिएको हुन्छ। तपाईँहरूको अब ड्युटी our, तपाईँहरूको बेसिक स्यालेरी, तपाईँहरूको विकेन्ड छुट्टी, होइन, तपाईँहरूले पाउने एकोमोडेसनहरू, खाना, बस्न सबै त्यहाँ मेन्सन गरेको हुन्छ। अनि तपाईँहरू 1-2 साल बसिसकेपछि छुट्टी त जसरी पनि जान्छ नि त, होइन। त्यो बेलामा अप एन्ड डाउन टिकटहरू कम्पनीले दिन्छ कि दिँदैन भन्ने कुराहरू सबै दिएको हुन्छ। यदि अफर लेटर पायो भने राम्रो, होइन। अफर लेटर पाएन भने खासै इम्पोर्टेन्ट चाहिँ छैन है। इम्पोर्टेन्ट भनेको वर्क पर्मिट हो, होइन। अब कतिपय एजेन्टहरूले चाहिँ तपाईँहरूलाई अफर लेटर दिँदो रहेछ, कतिपयले चाहिँ नदिँदो रहेछ। सकेसम्म माग्ने कोसिस गर्नु होला, होइन। अफर लेटर बिना त तपाईँहरूको वर्क पर्मिट आउँदै आउँदैन। पक्कै पनि तपाईँहरूको एजेन्टको हातमा त अफर लेटर छँदैछ, होइन। सकेसम्म माग्ने कोसिस गर्नु होला। यदि दिएन भने खासै इम्पोर्टेन्ट चाहिँ छैन। इम्पोर्टेन्ट भनेको वर्क पर्मिट हो, होइन। बरु तपाईँहरूको अफर लेटर नपाए पनि तपाईँहरूले चाहिँ हामीले पाउने फेसिलिटी के हो, हाम्रो बेसिक स्यालेरी कस्तो छ, ड्युटी आवरहरू कस्तो छ, त्यहाँ गइसकेपछि हामीलाई पाउने फेसिलिटीहरू के छ, अनि त्यहाँ गइसकेपछि हाम्रो टिआरसी कार्डहरू बन्छ कि बन्दैन भन्ने कुराहरू चाहिँ राम्रोसँग सोधेर बुझेर आउनु होला है त। अफर लेटर दिए पनि नदिए पनि, होइन, दियो भने झन् राम्रो, दिएन भने त्यो कुराहरू चाहिँ सोध कन्फर्म गरेर आउनु होला। अनि डाइरेक्ट वर्क पर्मिट आइसकेपछि तपाईँहरूको इम्पोर्टेन्ट भनेको वर्क पर्मिट हो, होइन। अब वर्क पर्मिट आइसकेपछि तपाईँहरूको दिल्ली एम्बेसीको अपोइन्टमेन्ट डेट लिनुपर्ने हुन्छ। अपोइन्टमेन्ट डेट लिइसकेपछि तपाईँहरूले जुन दिन तपाईँहरूको अपोइन्टमेन्ट डेट छ त्यो दिन चाहिँ दिल्लीमा गएर एम्बेसीमा गएर, होइन, एम्बेसी फेस गर्नुपर्ने हुन्छ, इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यू थोरै इन्टरभ्यू हुन्छ। त्यसपछि तपाईँहरूको भिसाको रिजल्टको लागि कुर्नुपर्ने हुन्छ। त्यही छ साथीहरू, आज छोटो मिठो कुरा गरेँ तपाईँहरूको कमेन्टको आधारमा, किनकि मेरो भिडियोमा जस्तो कमेन्ट गरेँ त्यस्तै भिडियोहरू बनाउने भनेर मैले बारम्बार भनिरहेको पनि छु। त्यही छ, मेरो भिडियोमा डाइरेक्ट मेरो चाहिँ अफर लेटर बिना वर्क पर्मिट आयो त्यस्तो नि हुन्छ र भन्ने कुराहरूको बारेमा कुरा गरेँ। पक्कै पनि तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने केही न केही कुराहरू त बुझ्नुभयो होला। अझै पनि नबुझेको कुराहरू, केही सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। फेरि यसै गरी तपाईँहरूकै कमेन्टको आधारमा नेक्स्ट भिडियो ल्याउनेछु साथीहरू। आजको लागि यति भन्दै छुट्टिन चाहन्छु, किनकि भिडियो लामो बनायो भने तपाईँहरू फेरि हेर्न झ्याउलो हुँदो रहेछ, होइन। कति लामो भिडियो बनाएको, आफ्नै कहानी सुनाएर बस्छ भन्ने कुराहरू गर्दो रहेछ साथीहरूले। अब के गर्नु त, होइन, तपाईँहरूले के सोध्न चाहेको, के बुझ्न चाहेको त्यो मलाई थाहा हुँदैन नि त। त्यही भएर त मैले बारम्बार कमेन्ट गर्नु भनेको कारण त्यही हो। त्यही छ साथीहरू, यति भन्दै छुट्टिन्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा। जाँदा जाँदै फेरि पनि एकचोटि मेरो रिक्वेस्ट साथीहरू, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला, ताकि सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मेरो यस्तै भिडियोहरू पब्लिस हुने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ, अझ डब्लुएल लामाले के खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर है त। Bye bye.